तपाईँको त कि सुर्खेतै हो कि तोलखानतिरै पक्किने हो।
त्यहीँ फालिदेऊ। त्यस्तै छोडिदेऊ।
मान्छ।
मान्छ।
कहाँ त्यहाँ चेन्ज गरिरहेको छु भने तिनीहरू।
माइत आएको छु टेक दाइका।
बिगार्दै कि हुँदैन।
अस्ति आइज त टेक जोइन। धेरै लेख्नु छु यार, हिउँ परेको ठाउँमा म डाइरेक्ट। म पहाडतिर छु यार, यता हिउँ परेको ठाउँमा हिउँ खाइरहेको छु। साँचोलाई म भिडियो पठाउँछु।
गाउँतिर पड्किने राइफल हो।
त्यसै थाहा भएन मलाई। त्यो क्या, जब त्यस्तो क्या ठड्याइकन राख्दैन सिलिमिली, यिनीहरू टक्क ठाडो बनाउनु भेटिरहेको छ।
तपाईँको त कि सुर्खेतै हो कि तोलखानतिरै पक्किने हो?
तोलखान को बेला, तोलखान
तर रक्सी हाम्रोमा बराबर माउनु त मान्नु।
त्यसकेला।
खाने भ्याएको यता। तल खर्च दिया कहाँसम्म हेर्नु। नेपालीको लागि भयो।
क्यामेरा डर लाग्यो। क्यामेरामा।
के नगरे के होला? तर आफ्नो गत अनुसारको
व्यवसाय पनि भयो भने फेरि हेतु पनि गर्नु पर्यो। अनि पाठा गर्ने एकातिर गइगएन, आइ गइगएन, हल्का बुझ्नु कसै वाला छोड्दैन। अनि ऊ पनि कसलाई पनि चारो हारो हाल्ने निगरी, हुल्ने हाल्ने निगरी गरेपछि भयो। काग लैजाने, बिरालो लैजाने, अनि
अब बनाया खाउँ घर अनि यताउता म गरौँ, त्यहाँ दिउँसो एकचोटि ग्वाला गइदिउँ ल। कता बेसी बाग्रा पनि बाबा।
चाल्यो हो भाइ। बाख्रा यही भोलि खुर्सापानी पाएर खाना पायो भने यही दुध पाल्छ। पाल्छ। दुई पानी लाउनु, दुई पानी।
दुई दुई त पाया।
त्यो।
त्यो डिमर पनि काट्दै खाल्छ।
टाइम 9:38।
तिमीहरू के खान्छौ त? मैले बासी भात खाएँ।
हामीले खाइकन आएछ, खाइकन आएछ।
त्यो गोजो भित्र ताल्नु हुँदैन क्या, किन जाँदैन?
ल खाजा खाऊ।
बारीकोटको खाजा।
बाहिर आएको। बाह्र परो के गजलग बित्तिकै छ माथि।
जाऊ दाउर लैआऊ।
10 बजे भयो।
10 बजे नै 50 मिनट भयो।
50 मिनट छ।
9 बजीकन 50।
चली मस्त चलेको छ।
हिसाब गरिन।
ठुलै ठुलो पानी नखान।
यत्रो पानी गइरहनु हाम्रो गाउँतिर जाँदैन।
चल्यो हजुर, चल्यो।
नपर्ने भयो त।
यहाँ हालिदेऊ।
मिलाइदिनु।
के हुन्छ वर्षमा?
नाइस।
फुलफुलाउने कहाँ दिने भन्नुहुन्छ त? मान्छे धम्की त गर्ने है, त्यहीँ बस्ने भएपछि नत्र भने तिनजना छन् गरे त्यो विनोदहरूसित बुर्गाउँछ क्या। यिनीहरूसित अब एक दिन अब को हो, यो घर गइजान्छु भन्छ, अनि है जसरी भए पनि त्यहाँ गार्जेनमा पठाउनु अनि जे त होला जसरी भए पनि तल भन्ने हुन्छ।
बस्तीको त्यहीँ त
छन् कपडा सपडा किन्ने मजाले गर्ने गरेर फोन गर्दै गरौँला है। यो मोबाइल तपाईँले फेरि किन्ने भन्नुभयो, पुरानै मोबाइल हो? पहिला के गर्नुभयो? अस्तिको मोबाइल। अनि फेर्नु जाने भन्नुहुन्छ त मोबाइल?
फेरे त फेर्नु त।
कहिले फेर्नुभयो? अर्जुनले को ल्यायो त? नयाँ मोबाइल यहाँ पुरानो ल्याउनु भएको थियो।
लाइटर बिगार लाग्यो आगो।
म त्यो धनगुनीबाट खन्ती घर आयो लाइटर।
लाइटरले अब चल्ला त्यो खोल पानी
काम गरेर
मान्छ।
खुट्टाले हिसेर आँसुमा अनि आँसु खुट्टाले पाक पहिले
पाक परक्क गरेर पाक। हो त्यस्तो। खुट्टा आँसी खुट्टा सेक्नु है।
खुट्टाले लाग्यो नि पचक्क आँसु।
हल्का काटिदिउँ, त्यसपछि फेरि पनि आउँदैन।
हो, त्यो उता पनि काट्नु।
होला। Hi guys, hi guys, hi guys.
त्यहीँ फालिदेऊ। त्यस्तै छोडिदेऊ। जाउँ जाउँ, हिँड।
यो त
उदो उदो।
के गर्नु हो? जसरी बोकौँ। म एक दुईवटा काटिकन ल्याउँछु ल। कति बनाउने भित्र?
कति बनाउनु?
राख्छु। यतिले त हुँदैन यार, अलि त काटिदियो होइन।
ऊ पर छ, पर। हो, त्यतै पनि काट्देऊ।
यो बाटो लिनु हुँदैन।
ओइ।
ल्याम्म पारेर
Hi guys. किनके छ भने यही साइडमा क्या त्यो छ। त्यति अब गड्डो नातिर पुऱ्याए म।
बगाला त खाने पनि रहन्छ भाइ, त्यो चिसो हुने रहेछ, खत्तो हुने रहेछ। यो त क्या अझ जुम्ले ठेमारा कन्या हाल्ने भाइ, पोसिने पनि रहेछ, ठेमारा भएपछि बाहिर पनि लाग्ने जुम्ले।
त
यो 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 मुजी कोडीको नाम नसिका त्यो औला ऐ त्यो लम्काने हेर्नु घर चाहिँ बान्ने, घर चाहिँ दाना हाल्ने, दाना पेल्ने, घर चाहिँ ओमाना राख्ने मात्र हुने रहेछ क्या।
नभने औषधि गर्नुपर्ने त।
गर्ने बिताइदिएँ मैले।
के बिताउनुहुन्छ खै त्यही जानु होला। अब खाइमा भ्याउँदै झारमा सराउनु
विचार गर्ने एक्लै हुनेछ कोही
त बोल्नु उनी अप्ठ्यारै हुन्छ दाइ तैँले
अब आफूले खाना पकाउन खाने मन त नभए हुँदैन क्या भाइ।
त उनी जग्याउनु भन्छ नि त भन्छ।
के खानुहुन्छ अघि?
त्यो खन्छु दाइ, मै त छँदैछ। यहाँ
घाम ताप्ने पनि प्योर रहेछ बाख्रा त बाहिर।
यो हन त बाबु, यता तोरो त्यहाँ जा जा
मजाले अगाएको छ नि बाख्रा त।
बाघले पाँचवटा बाख्रा मारि फाल्यो खालि। त्यहाँबाट एउटा खेल्ने बोके किनेको थियो जेठाले, त्यही बोक्यान बोकेछ र माथि कता ओह्रालो छवटा। त्यहाँबाट पछि बासापल्टी त्यो बाख्रा भेडा बाख्रा पछि आएर मैले बिउजाएर पछि घर लग्यो, घर गयो त्यो खट्ने छोडेर गइगयो।
अब
यस्तो के हुन्न छ भनेपछि एकछिन छोड्नु नहुने,
यो त मान्छे मरे पनि जाइ छैन हामी। मान्छेले उतुल्ने बाटकोले भइगयो अनि ककुर गर्नु।
अब यहीँतिबाट खुवाउँ, त्यहाँबाट उता जङ्गलतिर हान्ने हो भने त्यो पनि नसुहाउने भने। अब त्यहाँ बसेका छौँ हामी, त्यतै त गएका छन्, त्यही साइड त गएका छन् भने त्यहीँ के लिँदै भने खेती लिँदै मारिदिने।
यो त पुत पनि नछोड्ने, यो छोड्ने जात पनि होइन।
म सानसानो थिएँ, भेडा बाख्रा थियो। त्यहाँबाट पुसा महिना, मुक्सिरा, असौजा महिना भर्खर ल्याएका पान्नाबाट ग्वालो जा भनेर आयो। यो टन्टको।
त्यो हिजो भएन। एउटै भिडियोमा त हालिदिने क्या, पुरै भिडियोमा त यहाँबाट पर पाउँछु म। त्यो के अरे घर पुग्छु म क्या। यहाँ गुँ जुँ तान्ने रहेछ नि।
तल राख्छ नि।
म उयो तल छु।
विशाल बाई बाई गरेको होइन।
यहाँ जो जो
उहाँ त फेरि कारबाही गर्नुहुन्छ, मैले त पहिला डर लागिन्छ, मैले पहिला डर लागिन्छ।
जाउँ, भोलि जाउँ।
कहाँ?
यस्तो घर हाले हुन्छ कि हुँदैन?
के हो
यो माथिको भलाङ्गे त हो। यो म हात समात्नु।
बरु ऐनौ गाउँ मिलाउने यति छ क्या।
के भन्छ यो?
गाडी ओद्दिन्छ अरे, खुन्ने होइन अरे।
हो।
भात खाने बेला मरिगई ती बिटी।
यस्तो के साह्रो हो कहिले नसुने।
तिमीले जोतिया त अनि ऊ आउला त अनि।
कोदालो ल्याउनु त।
कहाँ खुन्नु हुँदैन। कहिले हल्ला कहिले।
नखुन्ने
अहिले अलिक कडा छैन आफ्नो पछि।
हामीलाई ल्याउनु आउनु त।
ल जोतेर एकचोटि।
सिधै ल्याउँछ, हाल हाल्दैछु।
नास्ते हुने भए म। हेलो, तिन चार।
जोड्न।
त आउनु छ स्याल्न, स्याल्न आउनु पर्ने क्या? घोगी हाल्न आउनु। ए। यङ।
कोही भिडियो हेरौँ।
यो त इजानु पर्ने त अघिल्लो त पोहोर थियो त इजानु।
छेरा मुख।
आन्टीको नम्बर भन्नु।
दे।
पर ल्याऊ, पर ल्याइ।
यो त एउटाले जग्गा एउटाले पिल्ने हिँड्न। ऊ त मकै छैन भयो भने त।
नाइ।
घरतिर।
अब।
ल, यो ढेले क्या फाइदा भयो? त्यो लामो लामो छ क्या। हँ? यो त कहाँ?
बाबु हान्नु भने माने हुन्छ हुन्छ उल्टो भन्ने। आग्रा फोन गर्नु, आग्रा हुन्छ कहिले भने। राजी।
म लगाइदिए भैँसे थिएर भैँसे 6 महिना वर्ष दिन खाना पाल्नु पऱ्यो, वर्ष दिनलाई भ्याउने भए त्यो उठ्यो वहीँ गयो किने घाइ हाल्नुहोस् नि।
होइन, अब भैँसा पाल्न के तपाईँ सुन्नु सक्नुहुन्न, भोकले नगरी नहुने भयो र भयो।
पत्ती र भोकै बढ्ने दिनु भएन अनि भोकले नगर्न हुने भएको हो, के गर्ने भन्नुहोस् हो कि भुत्तुरको भइदिए
भन नगरी नहुने भयो। अनि पोहोर फोरा भैँसा तेरा र अहिले त म गएको थिएँ मिन्छ त्यो बैठक गर्न त्यहीँबाट गएर अब अहिले भैँसा तेह्र छुटेछ
हो त।
भने अझ तपाईँहरू त घाँस हुने यताउता हुने भइदिनु, नत्र भैँसा पाल्नु कठिन। अब 80-90 बाट भन्दा बढी पाठा हुनु त्यो सन्चै जेठाङ्ग भने त्यो अहिलेसम्म
खोरियाहरू डाला गएर त्यो काले भन्छ त्यो छोरो लोटुमा त्यो भाइ त्यसरी जयपुर लिएको थिएँ।
अँ
पाटा छ नि भाइ भने पाटा नै दाइ खसिएछन् भन्थ्यो, त्यो कहाँ त हो कि कहाँ बाइकलाई कहाँ भिन्यो भन्थ्यो, त्यो डरमा भिन्यो तैँले खमलेका थिए भन्थ्यो।
अँ अँ अहिले भनेको थिएँ।
तल
त्यही त मस्या हो त्यो छोरो मऱ्यो भने त्यहीँ यहाँबाट अहिले चाहिँ नत्र अर्काको जेठो भाइले सङ्ख्या काले ठुला ठुला बाख्रा छन्। मैले साना बुनमा चाहिँ नि बाख्रा हुने, बाख्रा त जति बुन खाइन उति फुल्लिनु नसक्ने
बाख्रा बाख्रा भाइ बुन नपाएर बाख्रा त्यो जन पनि चोटा लाग्दैन, ज्या पनि भन्नु भैँसै भयो बाख्रै भयो।
त्यो भइसक्यो भयो।
अनि दुध खान पाए चुम्केर चाहिँ ठुलो भयो, ठुलो भएर अनि दुम्क्या रुसल डाउरी यस्तै बर्खा भएपछि कोची ल्याएर त्यो चुल्लु र धुम्पु खाने निग्री नसुने झम्रा खाने भित्रकोला बुन कै त बुन त पाठा त्यो पाठा बाख्रो केही होइन।
त्यही त ठुला भयो। होइन हो।
अब ठक्कै मेल पलायो भने पलाउनु पऱ्यो, मेलले यो चुफा हो पाठा बुन्ने गयो। अब यहाँ राख्या पाठा र उता विचार गर्नु होला, उता मैले ल्यायो खाने खोल्नु जाने र मेरो कुन्नु हुन्थ्यो मेरो। फेरि अझ हात हातै पाठा पालेको छु, अन्त डाला भनेपछि ल्याउ भनेपछि कति लिने अनि हात एकचोटि डाला काटिहालिदियो भइगयो खाने अनि क्या खै ढोको नजानु कहिले पाठा खाटा कहिले लोट्नु होला नि त। पर त्यो पर लोटेर मरेको त्यो उयो त्यो बाटो लाग्यो
अँ मऱ्यो त त्यहाँ त्यो पोहोर काले खाला छ त्यहाँ लोट्यो।
हो, त्यो लोट्यो हेर्नु विचार गर्नुपर्छ भाइ।
म डाला त काट्दैन त्यो दम्जा दुम्जी भयो भुइँबाट कहीँ केही भयो भने पायो, नत्र
त फेरि यो बोटेन क्या बोटेन, यो पाठा फाल्ने बोटेन छ त, हेर्नु चाहिँ क्या हो।
त
उता ल्या भयो यता ल्या भयो उतो ल्या भयो, बोटेनसितै डाला खान काम क्या होला आएन भरो बाँस यहाँ क्या लोल भयो डाला खायो भोक लाग्यो भने भाइ।
त्यही त कम क्या
फेरि यो पाटो पछि चुम्को छ डाला खायो पाटो लोतै भयो भने हेर्नु तगडा हुन्छ।
तगडा हो।
मैले विचार गरिआएको छु। त्यो भैँसो भयो पाटो भयो पिरो खाया भैँसो भने अब लोतै भयो भने अरू त्यो तरङ्गिलो हुन्छ।
भैँसै भयो बाख्रै भयो त
ए घाँस खाएर गएर मोटो गर्ने भए कुचको भयो हुँदैन। यो पाठा के पाल्नु।
हो, त्यतै पनि काट्देऊ।